खिन्न भन्नाले पनि अब उहाँले गराउनु भएको ट्रेनिङ चाहिँ हामीलाई एकदमै याद आउँछ क्या, एकदमै वाउ ट्रेनिङ गराउनु भएको थियो सरले चाहिँ।
प्याट्रिकले रिजाइन गरेपछि तपाईँहरूको साथीहरूको बिचमा, टिममेट्सको बिचमा कुराकानीहरू भयो होला नि?
त्यस्तो भन्नाले पनि अब कोचले लिनुभयो भनेर चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागेको थियो, किन उहाँ आउनु भएको भए चाहिँ हाम्रो अझै फुटबल माथि जान्थ्यो भनौँ न, राम्रो कोच हुनुहुन्थ्यो त्यही भएर।
तपाईँ र प्याट्रिकको पनि सम्बन्ध त गजब राम्रो थियो जस्तो देखिन्थ्यो नि। तपाईँको एउटा इन्स्टाग्राममा एउटा पोस्ट हेरेको थिएँ मैले प्याट्रिकसँगको।
हजुर। हजुर।
कस्तो थियो तपाईँहरूको सम्बन्ध?
राम्रो थियो, राम्ररी माया गर्नुहुन्थ्यो भनौँ न, सबैलाई माया गर्नुहुन्थ्यो, मलाई मात्र होइन, एज अ सबै प्लेयरलाई कहिले त्यो नराम्रो गर्नु भएन, खेल्नेलाई होस् नखेल्नेलाई पनि होस्, जसोलाई पनि अगाडि बढाउन खोज्नुहुन्थ्यो सरले चाहिँ।
तर क्याप्टेनको विषयमा चाहिँ विवादमा आउनुभयो उहाँ, उहाँले नै त्यस्तो गर्नुभएको थियो कि यो यत्तिकै बाहिर बजारमा चल्या हल्ला मात्र हो, यो टिमभित्र त्यस्तो समस्या केही थियो र?
टिमभित्र त केही समस्या थिएन, केही पनि थिएन।